झापाको दमकका छविराम नेउपाने सहितको परिवारले खडा गरेको अक्षय कोषले वर्षेनी शिक्षक सम्मान र विद्यार्थी छात्रवृत्ति कार्यक्रम समाजसेवाको उदाहरण बन्दै गएको छ। नेउपाने परिवारले खडा गरेको 10 लाखको अक्षय कोष मार्फत शुक्रबार साहित्य कला संगमको आयोजनामा तुलसादेवी नेउपाने स्मृति पुरस्कार 2081बाट हिमालय माविकी शिक्षक नैनकला थेबे सम्मानित बन्नुभयो। कार्यक्रमका प्रमुख अतिथि कमल बस्ती, कोषदाता छविराम नेउपाने, डाक्टर लेखनाथ नेउपाने सहितबाट उहाँलाई नगद 5000 सहितले सम्मानित गरियो। यसैगरी हिमालय माविका 10 र पृथ्वी माविका 10 गरी 20 जना जेहेन्दार विद्यार्थीलाई जनही 3000का दरले छात्रवृत्ति तथा सूर्यदर्शन सहकारीबाट विद्यालय झोला प्रदान गरिएको छ। यसका साथै हिमालय मावि पूर्व विद्यार्थी मञ्च 2044 समूहका अध्यक्ष डाक्टर लेखनाथ नेउपानेको अगुवाईमा 1 लाख रुपियाँ अक्षय कोष खडा गरिएको छ। सो कोषबाट पहिलो पटक हिमालय माविका सुज्जा काफ्ले र नेहा लिम्बुलाई जनही 3000का दरले सुनौलो भविष्य पुरस्कार समेत वितरण गरिएको छ। साहित्य कला संगमका अध्यक्ष विष्णु नेउपानेको अध्यक्षताको कार्यक्रममा साहित्यकारहरू यादव प्रसाद अधिकारी झाँक्री खोले, मेघनाथ बन्धु, भूपेन्द्र राज तिमसिना, कृष्ण उदासी, दुर्गा खनाल काफ्ले सहितले रचना वाचन गर्नुभयो।